आजको राशिफल मेषदेखि मीनसम्मका 12 राशिमा कुन राशि भाग्यशाली रहेको छ, कुन राशिको प्रेम जीवन सफल हुनेछ, कुन राशिले साझेदारी र पार्टनरसिपमा ठुलो सफलता हासिल गर्नेछ, त्यसैगरी पारिवारिक वातावरण के कस्तो रहनेछ, वैवाहिक जीवनसँग सम्बन्धित कुराहरूको पक्षमा के कस्तो रहनेछ, कुन राशिको लागि अत्यन्त लक्की समय रहेको छ, कुन राशिको लागि अलि खराब समय रहेको छ, कुन राशिले विचार गर्नुपर्छ, कुन राशिले बचेर यात्रा आदि गर्नुपर्छ, यी सम्पूर्ण कुराहरू जानकारी दिने उद्देश्यका साथ हामीले हजुरहरूलाई दैनिक रूपमा राशिफल अपडेट गरिदिएका छौँ। तसर्थ यहाँहरू यसबाट लाभान्वित हुनुभएको छ भन्ने मैले महसुस गरेको छु। अवश्य पनि कमेन्ट गर्न भने नभुल्नुहोला। पहिलो कमेन्ट कसको आउँछ हेरौँ। हजुरहरू अवश्य पनि फर्स्ट कमेन्ट सेकेन्ड कमेन्ट गर्दै कमेन्टमाथि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आउनुहोस्। सर्वप्रथम पञ्चाङ्गबाट आजको दिनको शुभारम्भ गरौँ। आज मिति 2082 साल माघ महिनाको 26 गते रहेको छ। तदनुसार 2026 को फेब्रुअरी 9 तारिक रहेको छ। त्यसैगरी संवत्सरमा सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ भने सूर्यनारायण भगवान उत्तरायण रहनु भएको छ। ऋतुहरूमा भनौँ शिशिर ऋतु रहेको छ भने आज सोमबार भगवान शिवको बार रहेको छ। यदि भगवान शिवको स्मरण गरेर भगवान शिवजीको आराधना र पूजा गरेर दिनको शुभारम्भ गर्नुभयो, ओम नमः शिवाय भन्ने मन्त्रको जप 108 पटक गर्नुभयो भने आज नबन्ने भन्ने काम केही पनि रहन सक्दैन, अशुभ भन्ने रहँदैन। अशुभ सपनाहरू देख्नु भएको छ भने पनि सम्पूर्ण दोषहरू निवारण हुनेछ भन्ने कुराको जानकारी दिँदै अब विशेष आज भनौँ फाल्गुन कृष्ण पक्षको अष्टमी तिथि रहेको छ। त्यसैगरी नक्षत्रमा विशाखा नक्षत्र रहेको छ भने योगमा वृद्धि योग रहेको छ। त्यसैगरी करणमा बालवकरण र चन्द्रमा तुला राशिमा रहनुभएको छ भने आनन्दादि योगमा मित्र नाम गरेको योग रहेको छ। सूर्योदय बिहान 6:48 हुनेछ भने सूर्यास्त साँझ 17:49 हुनेछ। दिनमान भनेको 11 घण्टा 1 मिनटको आजको दिन रहनेछ भन्दै आउनुहोस्। अब मासिक राशिफलतर्फ हामी प्रवेश गरौँ। सर्वप्रथम मेष राशि। आज चन्द्रमा तुला राशिमा रहँदा मेष राशिका जातकका लागि सम्बन्ध र सहकार्यको पक्ष विशेष सक्रिय रहनेछ। वैवाहिक जीवनमा संवादको कमी हट्दै जानेछ भने प्रेम जीवनमा भावनात्मक नजिकिने सँगै भावनात्मक गहिराईमा पुग्ने अवसर मिल्नेछ। त्यसैगरी व्यवसायमा साझेदारीको विषय उठ्न सक्छ र सोच विचार गरेर मात्र अगाडि बढ्नु हितकर हुनेछ भन्ने कुराको जानकारी रह्यो। त्यसैगरी स्वास्थ्यमा मानसिक तनाव घट्ने सङ्केत देखाएको छ भने रोजगारीमा नयाँ जिम्मेवारी आउन सक्छ। वैदेशिक यात्रा वा विदेशसँग सम्बन्धित कागजी काममा प्रगति हुने सम्भावना रहेको छ। शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा पूर्व दिशा रहेको छ भने आज मेष राशि हुनेहरूले सिद्धि विनायकाय नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नु हितकर हुनेछ भन्दै वृष राशितर्फ प्रवेश गरौँ। आजको दिन वृष राशिका जातकहरूका लागि कार्यव्यस्त रहने समय रहेको छ। सेवा, रोजगार र प्रशासनिक क्षेत्रमा काम गर्नेहरूका लागि अनुकूल समय रहेको छ। शिक्षा क्षेत्रमा निरन्तर अभ्यासबाट सकारात्मक परिणाम आउन सक्ने समय रहेको छ भने स्वास्थ्यमा पाचन र खानपानमा ध्यान दिनु आवश्यक रहेको छ। प्रेम तथा वैवाहिक जीवनमा सामान्य राम्रो रहनेछ। वैदेशिक रोजगारीका लागि प्रयासरत व्यक्तिहरूका लागि सूचना प्राप्त गर्ने समय रहेको छ। शुभ अङ्क 6, शुभ रङमा सेतो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने आज वृष राशि हुनेहरूले विशेष गरी इन्द्रायणी भगवतीको उपासना गर्नुहोला। ओम इन्द्राण्यै नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नु हितकर हुनेछ भन्दै मिथुन राशितर्फ प्रवेश गरौँ। विशेष गरी चन्द्रमा पञ्चम भावमा रहँदा मिथुन राशिका जातकहरूका लागि सृजनात्मक र बौद्धिक क्षमता प्रबल रहने समय रहेको छ। विद्यार्थीहरूका लागि अध्ययनमा एकाग्रता बढ्नेछ। प्रेम जीवनमा खुसी र उत्साह थपिनेछ। त्यसैगरी स्वास्थ्य राम्रो रहनेछ, तर अत्याधिक सोचका कारण थकान हुन सक्छ। आर्थिक पक्ष सन्तुलित रहनेछ। वैदेशिक अध्ययन वा यात्रासँग सम्बन्धित योगहरूले गति लिने समय रहेको छ भने शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा रहेको छ। मिथुन राशि हुनेहरूले विशेष गरी आज ओम ह्रीं सरस्वत्यै नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नु हितकर हुनेछ भन्दै कर्कट राशितर्फ प्रवेश गरौँ। आज कर्कट राशिका जातकहरूले ध्यान दिनुपर्ने कुराहरू विशेष घर, जग्गा, जमिन आदि पारिवारिक विषयहरू रहनेछन्। त्यसैगरी पारिवारिक सहयोग पनि परिवारबाट प्राप्त हुनेछ भने जग्गा जमिन सम्बन्धीको कामबाट राम्रो परिणाम तपाईँलाई हात पर्नेछ। स्वास्थ्यमा भावनात्मक उतार चढाव देखिन सक्छ भने प्रेम र वैवाहिक जीवनमा अपनत्व बढ्नेछ। वैदेशिक यात्राको योजना केही समयका लागि स्थगित हुन सक्छ। शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा उत्तर पूर्वी दिशा रहेको छ भने विशेष गरी कर्कट राशि हुनेहरूले आजको दिन ओम सोम सोमाय नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु हितकर हुनेछ। भगवान शिवको दर्शनसँगै यो मन्त्रको जाप गर्नुभयो भने अवश्य पनि अशुभ फल नष्ट हुनेछ र शुभ फलको उदय हुनेछ भन्ने कुराको जानकारी दिँदै सिंह राशितर्फ प्रवेश गरौँ। आज सिंह राशिका जातकका लागि साहस, संवाद र सामाजिक सक्रियता बढ्ने दिनको रूपमा रहेको छ। व्यवसाय र रोजगारमा नयाँ अवसर देखा पर्न सक्छ भने सार्वजनिक क्षेत्रमा मान सम्मान तपाईँलाई प्राप्त हुनेछ। स्वास्थ्यमा सामान्य रहे पनि प्रेम जीवन खुलेर कुरा गर्दा सम्बन्ध बलियो हुनेछ। सानो दूरीको यात्रा लाभदायक हुनेछ भने शुभ अङ्क 1, शुभ रङमा सुन्तला कलर र शुभ दिशा पूर्व दिशा रहेको छ भने दाजुभाइ र आफन्त इष्टमित्रबाट समेत सहयोग प्राप्त गर्ने दिनको रूपमा सिंह राशि रहेको छ। सिंह राशिले ओम घृणी सूर्याय नमः भनेर भगवान सूर्यको आराधना र उपासनाबाट दिनको शुभारम्भ गर्नु हितकर हुनेछ भन्दै कन्या राशितर्फ प्रवेश गरौँ। आज धनभाव सक्रिय भएकाले कन्या राशिका जातकहरूका लागि आर्थिक पक्ष सुदृढ रहनेछ। आम्दानी वृद्धि हुनु र व्यापार व्यवसायमा लाभ देखिनु, त्यसैगरी लगानी गर्दा विवेकको आवश्यकता रहनेछ। स्वास्थ्यमा घाँटी वा पाचनसँग सम्बन्धित समस्याहरू देख्न सक्छ भने प्रेम र वैवाहिक जीवनमा विश्वासको वातावरण बन्नेछ। वैदेशिक कारोबारका लागि दिन अनुकूल रहेको छ। शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा पश्चिम दिशा रहेको छ भने विशेष गरी ओम बुम बुधाय नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नु हितकर हुनेछ भन्दै तुला राशितर्फ प्रवेश गरौँ। चन्द्रमा आफ्नै राशिमा रहेकाले आज तुला राशिका जातकको आत्मविश्वास आकर्षण बढ्नेछ। कार्यक्षेत्रमा नेतृत्व क्षमता बढ्नेछ भने नयाँ योजनाहरू सुरु गर्न अनुकूल समय रहेको छ। त्यसैगरी स्वास्थ्य राम्रो रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा सन्तुलन र सामञ्जस्य कायम रहनेछ। वैदेशिक यात्रा वा अन्तर्राष्ट्रिय सम्पर्कबाट लाभ हुने सङ्केत देखाएको छ। शुभ अङ्क 6, शुभ रङमा गुलाबी रङ र शुभ दिशा उत्तर दिशा रहेको छ। विशेष गरी तुला राशि हुनेहरूले ओम सुम शुक्राय नमः भनेर शुक्र भगवानको उपासना गरेर दिनको शुभारम्भ गर्नु हितकर हुनेछ भने आउनुहोस् अब वृश्चिक राशितर्फ प्रवेश गरौँ। आज वृश्चिक राशिका जातकका लागि आत्मचिन्तन र गोप्य कार्यको दिन रहेको छ। अनावश्यक खर्च बढ्न सक्छ। आर्थिक अनुशासनमा रहनु तपाईँको लागि हितकर हुनेछ। स्वास्थ्यमा थकान वा निद्राको कमी देखिन सक्छ भने प्रेम र जीवनमा गोपनीयताको आवश्यकता रहनेछ। वैदेशिक प्रयासमा ढिलाइ भए पनि निराश हुनुपर्ने छैन भन्ने कुराको सङ्केत देखाएको छ। शुभ अङ्क 9, शुभ रङमा गाढा रातो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने आजको दिन तपाईँले ओम दुर्गा यही नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुहोला। त्यसैगरी भगवान दुर्गाको देवीको दर्शन गरेर अगाडि बढ्नुभयो, देवी माता जगत जननीको उपासना गर्नुभयो भने अवश्य पनि अशुभता नष्ट भएर शुभताको उदय हुनेछ भन्ने कुराको जानकारीका साथसाथै धनुराशितर्फ प्रवेश गरौँ। लाभ भावमा चन्द्रमा रहेकाले धनुराशिका जातकका लागि मित्रको सहयोग र उपलब्धिको दिनको रूपमा आजको दिन रहनेछ। व्यवसायबाट नेटवर्किङ व्यवसाय आदिबाट तपाईँलाई मनज्ञ फाइदा मिल्नेछ। प्रेम जीवनमा उत्साह बढ्नेछ। स्वास्थ्य सामान्य रहनेछ भने वैदेशिक यात्रा वा अध्ययनसँग सम्बन्धित काममा ठूलो सफलता हासिल गर्न सक्नुहुनेछ। शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा उत्तर पूर्वी दिशा रहेको छ भन्ने कुराको जानकारीका साथसाथै धनुराशि हुनेहरूले विशेष गरी ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रको जाप गर्नु अत्यन्त शुभ फल प्राप्त हुने सङ्केतको रूपमा रहनेछ। तसर्थ अवश्य पनि यो मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने सम्पूर्ण नष्ट हुनेछ अशुभताहरू र शुभताको उदय हुनेछ। तपाईँको लक्ष्मी बस्नेछ। त्यसैगरी लक्ष्मीको सञ्चय हुनेछ, धनमा वृद्धि हुनेछ, आफ्नो कुलदेवताको आशीर्वाद समेत तपाईँलाई प्राप्त हुनेछ भन्ने कुराको जानकारी दिँदै मकर राशितर्फ प्रवेश गरौँ। आज मकर राशिका जातकका लागि कर्मभाव सक्रिय रहनेछ। कार्य क्षेत्रमा प्रशंसा र जिम्मेवारी दुवै बढ्नेछ भने सरकारी काममा सफलता मिल्ने सङ्केत देखाएको छ। स्वास्थ्यमा हाड जोड्नेसँग सम्बन्धित समस्याहरू देखिन सक्छ। दाम्पत्य जीवनमा समय र समझदारीको आवश्यक रहनेछ। वैदेशिक कार्यमा अलि धैर्य गर्नु राम्रो हुनेछ। शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने मकर राशिले ओम सम शनैश्चराय नमः भनेर शनि भगवानको आराधना र शनि भगवानको उपासना गरेर दिनको शुभारम्भ गर्नु हितकर हुनेछ भन्ने कुराको जानकारी साथै कुम्भ राशितर्फ प्रवेश गरौँ। भाग्य भावमा चन्द्रमा रहेकाले कुम्भ राशिका जातकका लागि भाग्यवृद्धिको दिन रहेको छ। धर्मकर्म अध्ययन र यात्राबाट लाभ मिल्नेछ। प्रेम र वैवाहिक जीवनमा सकारात्मक परिवर्तन आउनेछ। स्वास्थ्यमा सुधार देखिनेछ। वैदेशिक यात्रा वा उच्च शिक्षा शुभ रहनेछ। शुभ अङ्कमा 4, शुभ रङमा निलो र शुभ दिशा पश्चिम दिशा रहेको छ भने तपाईँले पनि आज विशेष गरी शनि भगवानकै आराधना र उपासना गर्दै भगवान शिवको दर्शन गरेर दिनको शुभारम्भ गर्नुहोला। मन्त्र रहेको छ ओम नमः शिवाय। यो मन्त्रको जाप सहित अगाडि बढ्नुभयो भने तपाईँको जीवन परिवर्तनशील हुनेछ भन्ने कुराको जानकारी दिँदै मीन राशितर्फ प्रवेश गरौँ। आज अष्टम भावमा सक्रिय भएकाले मीन राशिका जातकले आर्थिक लेनदेनमा सावधानी अपनाउनु उचित हुनेछ। अनुसन्धान, अध्यात्म र गहिरो सोचका क्षेत्रमा अगाडि बढ्नु सफलतादायक हुनेछ। त्यसैगरी स्वास्थ्यमा चिसो र एलर्जीसँग सम्बन्धित समस्याहरू देखिन सक्छ। प्रेम जीवन भावनात्मक रूपमा गहिरो रहनेछ। वैदेशिक यात्रा केही ढिलाइको सम्भावना देखाएको छ भने शुभाङ्क 7, शुभ रङमा हल्का पहेँलो र शुभ दिशा उत्तर दिशा रहेको छ। मीन राशि भएकाहरूले आजको दिन ओम ब्रीम बृहस्पतये नमः भनेर आफ्नो कुलदेवताको स्मरण गरेर दिनको शुभारम्भ गर्नु हितकर हुनेछ भन्ने कुराको जानकारी साथै महामृत्युञ्जयाय नमः भनेर मृत्युञ्जय भगवानको पनि स्मरण गरेर सवारी साधन आदि चलाउँदा उचित हुने समयको रूपमा आजको दिनलाई लिन सकिन्छ। त्यसैगरी मेषदेखि मीनसम्मका 12 राशिहरू जे जस्तो भए तापनि यहाँको ग्रह गोचरीय प्रभावको आधारमा छुट्टै हुन सक्छ। तसर्थ विशेष गरी ग्रह गोचरीय प्रभावको विषयमा यदि जान्न चाहनुहुन्छ, यदि बुझ्न चाहनुहुन्छ भने अवश्य पनि हाम्रो सम्पर्क नम्बर स्क्रिनमा राखिदिएको छ, त्यसमार्फत वाट्सएपबाट हामीसँग जोइन हुन सक्नुहुन्छ र त्यहाँ टाइम लिएर हजुरले पेमेन्ट गरिसके पश्चात हजुरको टाइम हामी उपलब्ध गराउनेछौँ र त्यो टाइममा हजुरले आफ्नो चिना कुण्डली देखाएर आफ्नो विशेष के रहेको छ, कुन समयसम्म मेरो उन्नति प्रगति हुनेछ, जागिर कुन समयमा गएर खान सकिनेछ, त्यसैगरी वैदेशिक लाभ कुन समय हुनेछ, विदेशमा हुनुहुन्छ भने राम्रो सोचे जस्तो उन्नति प्रगति कहिले हुनेछ, यदि घर जग्गा जमिन जोड्न चाहिरहनु भएको छ भने कुन समय उचित हुन सक्छ र त्यसैगरी कुन समयमा चाहिँ इन्भेस्ट गर्नु हुँदैन, ठुला ठुला लगानीहरू गर्न खोजिरहनु भएको छ भने कुन समयमा चाहिँ इन्भेस्ट गर्दा राम्रो हुन्छ, कुन समयमा आएको विचार चाहिँ त्याग्न योग्य हुन्छ भन्ने सम्मका सम्पूर्ण कुराहरू जानकारी हामी हजुरको चिना कुण्डली विश्लेषण गरेर दिनेछौँ। तसर्थ त्यसको लागि भने हामीलाई सम्पर्क गर्न नभुल्नुहोला भन्दै अब आजलाई जसको जन्मदिन परेको छ उहाँहरूलाई विशेष शुभकामना। राशिफल जे जस्तो भए तापनि यहाँको जीवन उज्जवल होस् भन्दै सबैको होस् कल्याण, सबै हुन् सदा सुखी, सबै निरोगी भइराखुन्, नहुन् दुखी यहाँ जन भन्ने यो सदाशय व्यक्त गर्दै आजको यो कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार, नारायण, शुभ दिन।